पुर्व गृहमन्त्री सुदन गुरुङले सफाई पाएका छन्। पुर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन आयोगले अथवा छानबिन समितिले हिजो मात्रै प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको थियो। सुदन गुरुङमाथि भएको छानबिनको प्रतिवेदन हिजो प्रधानमन्त्री समक्ष त्यो छानबिन समितिले बुझाएको छ र त्यो छानबिन आज त्यो छानबिन समिति अथवा त्यो छानबिनमा छानबिन हेर्दाखेरि सुदन गुरुङले सरासर सफाई पाएका छन्। सुदन गुरुङको कुनै पनि किसिमको गैर कानुनी रूपमा आय आर्जन गरेको पैसा अथवा गैर कानुनी काम गरेर कमाएको पैसा देखिएन। त्यस कारणले गर्दाखेरि छानबिन समितिको प्रतिवेदनबाट हेर्दाखेरि सुदन गुरुङ निर्दोष देखिएका छन् र सुदन गुरुङले आज सफाई पाएका छन् र उनी दोषी देखिएनन्। अब सुदन गुरुङ फेरि गृहमन्त्रीमा आउने निकै नै सम्भावना बढेको छ र यस अगाडि गृहमन्त्री जुन सुदन गुरुङ बनेका थिए, सुदन गुरुङ गृहमन्त्री भए पछाडि उनीमाथि विभिन्न किसिमका आरोप प्रत्यारोपहरू लागेको थियो र बिचौलियासँग सुदन गुरुङ मिलेका छन् र उनले सेयर लगानी अथवा सेयर बजारमा लगानी गरेको अथवा गैर कानुनी रूपमा पैसा कमाएको भनेर उनी विरुद्ध निकै ठुल्ठुलो समाचारहरू र भ्रमका समाचारहरू फैलाइयो र त्यस कारणले गर्दाखेरि सुदन गुरुङले नेपाली जनताको नजरबाट राम्रो हुनुको निम्ति र नजरमा राम्रो बन्नुको निम्ति आफूले नैतिकताको आधारमा राजीनामा त्यतिखेर दिएको भनेर बताएका थिए र उनले नैतिकताको आधारमा त्यो आरोप लागेपछि नैतिकताको आधारमा राजीनामा दिएका थिए र त्यस पछाडि बालेन नेतृत्वको सरकारले पूर्व गृहमन्त्री सुदन गुरुङ दोषी हुन् कि होइनन् अथवा गैर कानुनी रूप र उनीमाथि लागेको आरोपहरू सत्य हुन् कि होइनन् भनेर बालेन नेतृत्वको सरकारले छानबिन समिति बनाएको थियो र छानबिन समितिले त्यो 45 दिनभित्र उनीमाथि छानबिन र अनुसन्धान गरेको थियो र हिजो मात्रै त्यो प्रतिवेदन बुझाएको थियो र आज प्रधानमन्त्री कार्यालयले त्यो छानबिन समितिको प्रतिवेदन हेरे पछाडि सरासर सुदन गुरुङ निर्दोष ठहरिएको र सुदन गुरुङ गैर कानुनी रूप र बिचौलियासँगको साँठगाँठ नभएको भनेर स्पष्ट देखिएको छ र सुदन गुरुङले छानबिन समितिको प्रतिवेदनबाट आज सफाई पाएका छन् र उनी निर्दोष भएका छन् र फेरि पनि गृहमन्त्री पदमा सुदन गुरुङ आउने सम्भावना छ र आम नेपाली जनताहरूको चासो र नेपाली जनताहरूको माग पनि सुदन गुरुङ नै गृहमन्त्री बन्नुपर्छ र बनाउनुपर्छ भनेर माग गरिरहेका छन् र बालेन शाह जो अहिलेका प्रधानमन्त्री हुनुहुन्छ उहाँले पनि सुदन गुरुङलाई गृहमन्त्री बनाउने, फेरि गृहमन्त्री पदमा राख्ने भनेर उनी सकारात्मक देखिएका छन्।